www.newslaya.com.
नमस्ते आदरणीय दर्शकवृन्द, न्युजलय.कमको व्यवसायमा पुस्ता कार्यक्रम लिएर आज पनि उपस्थित भएको छु म सुदेव कोइराला। अनि आज व्यवसायमा पुस्ता कार्यक्रममा हामीले अतिथिका रूपमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ जाजु ग्रुपका चेयरपर्सन महेश जाजु र उहाँका सुपुत्र आशिष जाजु। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बुवाबाट यहाँले व्यवसाय अथवा उद्योग धन्दा चाहिँ आफूमा स्वामित्व लिएर अथवा आफूले चाहिँ जिम्मेवारी लिएर वहन काम गर्न थाल्नुभयो?
2044 सालदेखि उद्योगमा बिस्कुट इन्डस्ट्रीबाट सुरुवात गरेको हो। त्योभन्दा पहिले हाम्रो कपडाको व्यवसाय थियो। जब म एसएलसी गरेको थिएँ, 10th जब पास गरेको थिएँ, त्यो बेलादेखि नै म पसलमा जुन छ बस्ने गर्थेँ र त्यहाँ मेरो कपडाको व्यवसायबाट मेरो सुरुवात हो, व्यवसायबाट। र बुवाबाट मैले आफ्नो बुवाबाट जुन कसरी काम गर्ने, के गर्ने, उहाँबाट मैले हिन्ट्स पाएको हो। बुवा उद्योगमा चाहिँ त्यो बेला त्यस्तो खासै उद्योग त्यो बेला थिएन। यो म कुरा गर्छु 2035-38को कुरा हो यो। त्यो बेला उद्योगहरूको त्यति राम्रो यहाँ थिएन। तर हामीले चाहिँ मेरो चाहिँ जहिले पनि दिमागमा हुन्थ्यो कि म व्यवसाय ट्रेडिङबाट म इन्डस्ट्रीतिर जान्छु भनेर मेरो सोच हुन्थ्यो। र बुवालाई मैले जहिले पनि घचघचाउँथेँ कि मलाई उद्योग गर्नुपर्ने हो, उद्योग गर्नुपर्ने हो। तर संजोगवश अब त्यो बेला नै अब हामीले 2042 सालमा बिस्कुटको लाइसेन्स लिएको थिएँ। त्यो बेला 2 साल हामीले एउटा इन्डस्ट्री लाउन लागेको थियो हामीले। 44 सालमा हाम्रो पहिलो इन्डस्ट्री आएको थियो र त्यहीबाट मेरो उद्योगको सुरुवात भयो।
कुन कुन नाम थियो त्यो उद्योगको? के?
त्यो बेला हाम्रो क्वालिटी बिस्किट भन्ने हाम्रो नाम थियो। त्यो मेरो भिनाजु हुनुहुन्छ, अहिले पनि क्वालिटी बिस्कुट छ, उहाँको पार्टनरसिपमा हामीले सुरुवात गरेको थियौँ।
अब त्यसरी अगाडि बढिरहँदा तपाईँ बुवाबाट चाहिँ आफूलाई उद्योग व्यवसाय, विशेष गरी व्यवसाय हुँदै उद्योगमा प्रवेश गराइरहँदाखेरि के अब्स्ट्याकलहरू त थिए होला नि?
धेरै अब्स्ट्याकल थियो, धेरै। के भने ट्रेडिङ र इन्डस्ट्रीमा धेरै डिफ्रेन्ट हुन्छ तपाईँको। ट्रेडिङ भनेको के भनेको हुन्छ भने कि 2 रुपियाँको चिज ल्याएर 2.5 रुपियाँमा बेच्ने, 2.25 रुपियाँमा बेच्ने हुन्छ। तर इन्डस्ट्री भनेको 2 रुपियाँको चिज तपाईँको हुनसक्छ तपाईँले 2 रुपियाँमा बेच्न सक्नुहुन्न, हुनसक्छ तपाईँ 1.5 रुपियाँमा बेच्न सक्नुहुन्न, किनभने इन्डस्ट्री ट्रेडिङमा धेरै फरक थियो। तर मेरो चाहिँ एक्सपिरियन्स चाहिँ इन्डस्ट्रीमा एकदम नराम्रो एक्सपिरियन्स मैले धेरै मैले पाएँ।
बढिरहनु भएको छ।
किनभने पहिलो 7 सालमा मैले जुन काम गरेँ इन्डस्ट्रीको, 44 सालदेखि 51 सालसम्म मेरो इन्डस्ट्री नाफामा थिएन।
आज कतिवटा उद्योग सञ्चालनमा छन्?
आज हाम्रो अहिले 4-5वटा उद्योग हाम्रो सञ्चालनमा छ।
अब तपाईँले एउटा यो अनुभव सुनाइरहँदा छोराप्रति चाहिँ विश्वास कहिलेदेखि गर्न थाल्नुभयो?
छोराप्रति मेरो कन्फिडेन्स किन हो भने छोरा अब नयाँ जेनेरेसनबाट आएको छ, यिनीहरू बाहिरबाट पढेर पनि आएको छन्। यिनीहरूलाई अब के छ भने अब मैले जब छोरा पढेर आएको बेलादेखि मेरो हातमा इन्डस्ट्रीहरू थियो। त्यो बेला इन्डस्ट्री पनि आफ्नो राम्रो पिकअपमा लिइसकेको थियो। त्यसलाई अब कसरी मोडर्नाइज गर्ने, त्यसलाई कसरी कम्प्युटराइज गर्ने, कसरी सञ्चालन गर्ने, पहिले त हामी मेरो आफ्नो स्टाइलबाट जुन त्यसलाई हाँक्ने गर्थ्यौँ होइन, तर अहिले आएर धेरै चेन्जिङ बजारमा मागिरहेको छ। कसरी एडमा जाने, कसरी प्रचार प्रसार गर्ने, कसरी ब्रान्डिङ गर्ने, त्यो कुरामा चाहिँ मैले आफ्नो छोरालाई यसमा बाहिरबाट पढेर आएपछि मैले तिमीले अब यसमा लाग्नु पऱ्यो, मलाई सहयोग गर्नु पऱ्यो भनेर गर्दाखेरि अब आएर धेरै कुराहरू जुन कुरा उसले मबाट सिकेको छ, धेरै कुराहरू उसबाट म पनि सिक्ने प्रयास।
यो विशेष गरी अभिभावकले गरिरहेको कामभन्दा अलिकति पृथक, अलिकति बाहिर गएर चाहिँ नयाँ जेनेरेसनले काम गर्न रुचाउँछ। तपाईँ चाहिँ फेरि बुवाले गर्दै गरेको काम सम्हाल्न आइपुग्नुभयो, किनभने?
यसमा त एउटा मेरो इन्ट्रेस्ट पनि थियो धेरै यो काममा गर्ने, किनभने स्टार्टिङदेखि बुवाले हेरिरहेको थिएँ, उहाँ जस्तै गर्ने मेरो इन्ट्रेस्ट थियो। अनि सेकेन्ड यहाँ बुवापछि मेरो अङ्कल मात्रै हुनुहुन्छ, त्यसपछि यहाँ ह्यान्ड्सको पनि रिक्वायरमेन्ट थियो एक्सपेन्सन गर्नको लागि। त्यसको लागि नै मैले जुन यही फिल्डमा आउने मेरो विचार थियो।
तर कहिलेकाहीँ इन्ट्रेस्ट छ भनिरहँदा पनि पारिवारिक प्रेसर पनि हुन्छ नि, अब तैँले नै हेर्नुपर्छ, त्यस्तो प्रेसर कतिको थियो?
होइन, मेरो त्यस्तो प्रेसर छिँदै त्यस्तो प्रेसर कुनै पनि थिएन। मलाई जहिले पनि जे गर्नु छ तिमीलाई गर्न सक्छौ। मैले आफै पढाइ पनि बिकम नै गरेको थिएँ, त्यही हिसाबले नै पढाइ गरेको थिएँ। त्यसैले मैले यही इन्डस्ट्रीको लाइनमा नै जाने मेरो त्यो थियो।
के लाग्छ अब बुवाहरूले, हजुरबुवाबाट सुरु भएको व्यवसाय अहिले उद्योगमा आएर उद्योगका रूपमा बुवाले सञ्चालन गरिरहँदा र तपाईँले अब त्यसको जिम्मेवारी सम्हालिरहँदा तात्विक भिन्नता के देख्नुहुन्छ? टेक्नोलोजीका हिसाबले होस्, बजारका हिसाबले होस्, के फरक छ? अबको जेनेरेसन कसरी अगाडि बढ्नुपर्छ?
टेक्नोलोजीको हिसाबले धेरै चेन्जेस आइरहेछ, टेक्नोलोजीको हिसाबले धेरै चेन्जेस छ। तर अहिलेको मार्केटमा पनि अहिले यो पहिला पुरानो के डिलर बेस्ड मार्केट हुन्थ्यो, होलसेल बेस्ड मार्केट छ र अहिले चाहिँ जुन छ रिटेल बेस्ड मार्केट हो। यो टोटली रिटेलिङ नै चल्ने हो यो मार्केट।
काम गराइको हिसाब उहाँहरूले गर्ने पद्धति र तपाईँहरूले गर्ने पद्धतिमा पनि त फरक होला नि, एउटा सिस्टमको कुराकानी गर्दा।
सिस्टम अब उहाँले गरेको सिस्टम नै हामी फलो गरिरहेको थियौँ, तर त्यसमा अलिअलि केही चेन्जेस गरेर नै त्यो अगाडि बढ्न खोजिरहेको छौँ।
कहिलेकाहीँ नयाँ कुरा गर्न खोज्दा बुवासँग डिस्कस पर्छ कि पर्दैन, अथवा त्यो विषयमा बुवाको अब्जेक्सन रहन्छ कि रहँदैन?
हाम्रो त्यस्तो केही डिस्कस त्यस्तोमा पर्दैन, तर हाम्रो जुन पनि हामी धेरै फ्री छौँ यो कुरामा। जुन मलाई मनपर्छ मैले बोलिहाल्छु, उहाँले धेरै एक्सेप्ट गर्नुहुन्छ, धेरै कुरालाई एक्सेप्ट गर्नु नै हुन्छ त्यो कुराले।
म महेशजीलाई सोध्छु, महेशजी के यो छोराले गरेको सबै कुरा राम्रै हुन्छ भनेर सबै कुरा एक्सेप्ट गर्नुहुन्छ कि कहिलेकाहीँ अब्जेक्सन पनि हुन्छ?
होइन,
के कुरा चित्त बुझ्छ उहाँको, के कुरा चित्त बुझ्दैन?
यसमा पुरानो विचारधाराको मान्छे म बोकेर हिँड्ने मान्छे होइन। मलाई पनि नयाँ नयाँ चिजहरू आज हामीले जति पनि काम गरेको छु नेपालमा, त्यो धेरै धेरै कुराहरू जुन छ हामीले नेपालमा मार्केटिङ कसरी गर्नुपर्छ, ब्रान्डिङ कसरी गर्नुपर्छ, त्यो मैले धेरै काम गरेको छु। त्यो बेलामा जब आजभन्दा यो 20 साल 25 साल पहिले 30 साल पहिले मार्केटिङ र ब्रान्डिङको कुरा नेपालमा थिएन। त्यो बेला खालि डिलर राम्रो भयो भने, होलसेल राम्रो भयो भने माल बिकिहाल्थ्यो। तर त्यो बेला पनि मैले ब्रान्डिङ हुनुपर्छ, मार्केटिङ गर्नुपर्छ, त्यो मेरा सोच थियो। मेरो सोच जुन छ, नयाँ जेनेरेसन जुन छ, यङ जेनेरेसन मलाई जहिले पनि मन परेको छ।
तपाईँले उहाँबाट चाहिँ प्रस्तावहरू, कुनै प्रस्तावहरू आइरहँदा सबैभन्दा पहिले फिल्टर गर्नुभन्दा अगाडि टोटली यो चाहिँ पोजिटिभ भ्यूबाटै आयो भनेर सम्झिनुहुन्छ कि कहिलेकाहीँ चाहिँ होइन यो चाहिँ अलिक अननेसेसरी पनि हो भन्ने पनि लाग्छ?
यो होइन कि उसको कुरा आउन साथमा म उसलाई यस भनिदिन्छु, तर एकचोटिलाई म उसको कुरा सुन्छु, त्यसपछि म दिमाग बनाउँछु कि वास्तवमा उसले भनेको कुरा के हो, उसले के सोच बनाएको हो, उसले उसको सोचको आधारमा त्यसमा चाहिँ उसले सोच बनाउँछ। धेरै कुराहरू यस्तो आउँछ कि मलाई अब उसको भनेको कुरामा अब के हुन्छ भने आजकलका नयाँ जुन जेनेरेसनका केटाहरूले सबभन्दा कमजोरी के छ भने उनीहरूले विश्वास गर्दैन।
यहाँको अनुभवले गर्दाखेरि व्यक्ति चयन गर्नका लागि अथवा व्यवसाय गरिरहँदाखेरि पार्टी चिन्नका लागि सहज छ।
सहज छ।
उहाँहरू भर्खर प्रवेश गर्दै हुनुहुन्छ, त्यो अनुभव बटुलिसक्नु भएको छैन।
किनभने म त नेपालभरि घुमेको छु, मलाई नेपालको डिलर होइन, नेपालको म पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्म म एक एक मार्केटमा मैले घुमेको छु। मलाई डिलर होइन, मलाई होलसेलले मलाई पनि चिन्छ, महेश दाजु भनेर मलाई नचिन्ने मान्छे यो मेरो क्षेत्रमा जुन म एफएमसिजीमा काम गरेको छु नचिन्ने मान्छे पनि होइन, किनभने म ग्रास रुटबाट काम गरेको छु।
उहाँहरूले गरिरहेको बिजनेस अथवा उद्योग फेरि यहाँले सञ्चालन गरिरहँदा बुवाभन्दा बेटर म यो कार्यलाई गर्न सक्छु भन्ने त्यस्तो कुनै आत्मविश्वास अथवा तपाईँसँग कुनै तर्क त्यस्तो छ?
बुवादेखि बेटर गर्न आत्मविश्वास त छ, तर उहाँको अलरेडी नै यति जुन लेभलमा हुनुहुन्छ त्यो क्याचअप गर्न अहिले धेरै गाह्रो हुन्छ। किनभने
तर हिजोको उहाँहरूको काम गराइ शैली र आज तपाईँहरूले गर्ने केही न केही त एडभान्स छ नि, होइन?
होइन, हुनसक्छ धेरै पेरेन्ट्स र सनमा त्यो डिफ्रेन्स हुनसक्छ, तर उहाँको सोच र अहिले जुन मेरो सोच छ त्यो मानुस इक्वल लेभलमै नै छ हाम्रो सोच। उहाँको अहिले सोच एकदम मोडर्न छ, उहाँले जुन सोच्नुहुन्छ अहिले यो यङ जेनेरेसनको हिसाबले नै सोच्नुहुन्छ।
तपाईँको विशेष गरी बुवाले गरिरहेको कुराहरूलाई चाहिँ आफूले जिम्मेवारी लिएर त्यसलाई पुरा गर्दै जाने या अरू पनि के विस्तार गर्ने योजना?
त्यही अब अरू हामी हाम्रो यो फुड सेक्टर एफएमसिजी प्रडक्ट हो, त्यसमै एक्सपेन्सन गर्ने हाम्रो विचार।
हामी चाहिँ एउटा कुरा चाहिँ भन्न यो चाहन्छु किनभने मल्टिनेसनल कम्पनी देशमा विदेशी लगानी भित्रियोस्, हामी चाहन्छौँ विदेशी लगानी आउँदाखेरि देशको समृद्धि, देश आर्थिक उन्नतितिर बढ्छ, तर पनि स्वदेशी उद्योगलाई एउटा विशेष प्रोत्साहन हुनुपर्छ। स्वदेशी उद्योग भन्नाले स्वदेशी उद्योगपतिहरूलाई त्यो त्यही प्रोत्साहन हुनुपर्छ क्या, ताकि प्रतिस्पर्धा गर्न सकोस्।
केही न केही प्रोत्साहन हुनुपर्छ ताकि प्रतिस्पर्धा गर्न सकौँ।
किनभने उनीहरूसँग ठुलो बजेट हुन्छ, आज मल्टिनेसनल कम्पनीसँग ठुलो बजेट हुन्छ, उनीहरूलाई के छ 2 साल उनीहरूले 3 साल कमाइ नगरे पनि उनीहरूलाई के फरक पर्दैन। 3 साल उनीहरूले हामी कुनै सामान 10 रुपियाँ बेच्छौँ, उनीहरूले 5 रुपियाँ बेचिदिन्छ, उसले 3 साल नोक्सान भयो भने के फरक पर्छ उनीलाई?
भनेपछि लगानीका हिसाबले नेपालका उद्योगपतिहरू केही कमजोर हुन्छन् मल्टिनेसनल कम्पनीहरूको तुलनामा भन्ने होइन?
लगानीको हिसाबले होइन, उनीहरूको जुन ब्रान्डिङ गर्ने जुन तरिका छ, उनीहरूले आउने बित्तिकै आफ्नो ब्रान्डलाई लोकल ब्रान्डसँग सस्तो माल बेचिदिन्छ,
लोकल ब्रान्डभन्दा सस्तो माल बेचिदिन्छ,
सस्तो माल बेच, किनभने उनीहरूलाई त कमाउनु छैन नि, उनले त आजको लागि होइन, उसले 3 सालपछिको 4 सालपछि हेर्छ। 3 सालसम्म उसले यदि हाम्रो रेटमा माल बेचिदियो भने या हाम्रोभन्दा कम बेचिदियो भने हामी त समाप्त हुन्छौँ। हामी समाप्त भएपछि 3 सालपछि उसले जुन चिज आज 10 रुपियाँ बेचिरहेछ उसले 15 रुपियाँ गरिदिन्छ। जब हामी समाप्त भइहाल्छौँ भने उसले 15 रुपियाँ गरिदिन्छ। त्यो बेला उसको 3 सालको जति पनि लस छ त्यो उसले मेकअप गरिहाल्छ। त्यसको कारणले के छ भने मेरो एउटा भनाइ मैले सरकारलाई बारम्बार यो कुरा भनेको छु, जुन चिजमा हामी सेल्फ सफिसियन्ट भइसकेका छौँ, जुन जसमा हाम्रो विदेशी लगानीको दरकार छैन। आज बिस्किटको कुरा गरौँ, बिस्किटमा हामीले किन चाहियो विदेशी लगानी? हामी जब हामी खुद उत्पादन गर्न सक्छौँ, नेपाली जनतालाई हामी बिस्कुटलाई हामी खुवाउन सक्छौँ भने त्यस्तो त्यो इन्डस्ट्रीहरूलाई यहाँ नेपालमा किन भित्राउनु पर्यो?
आवश्यकता अनुसार मात्रै मल्टिनेसनल कम्पनीहरू नेपाल भित्र्याउन् भन्ने कुरा।
मल्टिनेसनल आओस् नि, मल्टिनेसनल इन्फ्रास्ट्रक्चरमा आओस्, मल्टिनेसनल हाइड्रो पावरमा आओस्, मल्टिनेसनल टुरिज्ममा आओस्, यसमा आउनु पऱ्यो नि। हाम्रो एफएमसिजीमा किन उनीहरूलाई त्यो इन्भेस्टमेन्ट गर्नु पऱ्यो? त्यसले गर्दा के हुन्छ भने त्यो हामी त्यसमा उनीहरूसँग हामीसँग प्रतिस्पर्धा गर्ने धेरै कम बाटो हुन्छ। त्यो कुरा चाहिँ सरकारले यसमा मिनिमम के हुन्छ भने इन्डियामा पनि के छ भने जुन एन्टी डम्पिङ ड्युटी हुन्छ नि त्यो लाउनु, किनभने ड्युटी त बढाएको छ, बाहिरबाट कुनै बिस्कुट आउँछ भने त्यसमा ड्युटी बढाएको छ, चाउचाउ आउँदा पनि त्यो गरेको छ, सिमेन्ट आज बाहिरबाट आउँदाखेरि त्यसमा ठुलो ड्युटी लागेको छ। त्यो एक तरह सरकारले गरेको छ। तर यदि हामी आफ्नो देशको भएको उत्पादन यदि हाम्रो सफिसियन्ट छ भने, यदि बाहिरको कम्पनी आउँछ भने त्यसलाई एउटा विशेष अलग अलग हिसाबले जानुपर्छ। र बाहिरबाट इम्पोर्ट हुन्छ भने किनभने ड्युटी भनेको त डब्लुटिओको साप्टाको हिसाबले जुन ड्युटी हुन्छ त्योभन्दा बढी हामी ड्युटी लगाउन सकिँदैन।
लगाउन सकिँदैन।
हामीले आफ्नो विदेशी मुद्रा किन खर्च गर्नु पऱ्यो? जब इम्पोर्ट गर्नको लागि हामीले किन भारतीय मुद्रा खर्च गर्नु पऱ्यो?
बुवाले धेरैवटा कुराहरू उठाउनु भएको छ, विशेष गरी हाम्रा उद्योगहरू यहाँ चाहिँ सञ्चालन हुन र टिक्नका लागि केही वातावरण तयार गरिदिनुपर्छ राज्यबाट भन्नुभएको छ। फेरि सँगसँगै हामीले लामो समयदेखि औद्योगिक व्यवसायीहरूले उठाउँदै आएको कुरा र एउटा समस्याको रूपमा लिँदै आएको कुरा पनि जस्तै लोड सेडिङ भयो होइन, यहाँका चाहिँ केही समय अगाडि बन्द हडतालका कुराहरू थिए, त्यो अहिले अलिक कम छ। यस्तै अब उद्योगको क्षेत्रमा औद्योगिक वातावरण चाहिँ अब नेपालमा छ है भन्ने खालको वातावरण हुँदै गएको हो।
अब जस्तै औद्योगिक वातावरण तपाईँले जुन भन्नुभयो त्यसको लागि हाम्रो यो, किनभने यो लोड सेडिङ कम भएन भने हामी जस्तै अब अरू प्रडक्ट बाहिरबाट जुन प्रडक्ट आइरहेछ उहाँसँग कम्पेरिटिभली हाम्रो कस्टिङ हाई हुन्छ लोड सेडिङले गर्दा। अर्को लेबरको पनि एउटा त्यो आउनु पऱ्यो कि हायर एन्ड फायर सिस्टम हुनु पऱ्यो लेबरमा पनि। त्यो गर्दा पनि यहाँ अलि सजिलो हुन्छ कम्पनीलाई।
के छ
यसमा पनि म एउटा थप कुरा गर्न चाहन्छु भने अहिले हाम्रो जुन छ राज्य जुन छ, अहिले पनि हामी सङ्क्रमणकाल नै भनिरहेछौँ। जहिले पनि हाम्रो नेताहरूले कुरा गर्दाखेरि सङ्क्रमणकाल एउटा शब्द यस्तो हो नि, सङ्क्रमणकालमा छौँ।
सङ्क्रमण
अब जुन अहिले घोषणा भएको छ मङ्सिरमा जुन हाम्रो जुन चुनावको दुईटै जुन घोषणा भएको छ, प्रदेश सङ्घको जुन चुनाव भएको छ, त्यसपछि हामीले एउटा स्थिर सरकार यदि आयो भने त्यसपछि हामी एउटा प्लानिङ गर्न सक्छौँ यसको कसरी वातावरण।
प्रदेश सङ्घ दुई
कि नेपाल भनेको विश्वको सबभन्दा सुन्दर कन्ट्री हो। हामीले वास्तवमा जुन ठाउँमा डेभलप गर्नुपर्ने हो, हाम्रो विगतमा राजा शासनकालदेखि लिएर अहिलेसम्म हामीले केही गर्न सकेको छैनौँ। आज टुरिज्ममा नेपाल कतिसम्म अगाडि बढ्न सक्थ्यो। नेपाल त स्विजरल्यान्ड हो, नेपाल त स्विजरल्यान्ड हो, तर यहाँका नेताहरूले केही काम गर्न सकेन। आज नेपालमा हाइड्रोको कुरा गर्दाखेरि नेपाल विश्वको दोस्रो नम्बरमा 85,000 मेगावाट क्षमता भएको कन्ट्री हो नेपाल, जबकि हाम्रो उत्पादन 500-700 मेगावाट छैन। हामीले इन्डियाबाट भिख मागिरहेछौँ।
त्यो हाइड्रोमा त निजी क्षेत्रको पनि त्यति धेरै इन्ट्रेस्ट देखिँदैन नि।
होइन, हाइड्रो पावरमा केही केही समस्याहरू छन्, त्यसले सरकारले पनि अहिले आएर जुन सरकारले जुन स्टेपहरू लिएका छन् त्यसबाट आउने दिनमा हाइड्रो मलाई लाग्दैन कि आउने 4-5 सालमा हामी जुन प्लानिङ अहिले छ आउने 4-5 सालमा हामी हाइड्रो जुन पावर अहिले जुन इन्डियाबाट मागिरहेछौँ आउने दिनमा हामी एक्सपोर्ट गर्छौँ।
यो सङ्क्रमणकाल भन्ने कुराको अन्त्य हुनु पर्यो अथवा राजनीतिक स्थिरता हुनु पर्यो।
नेपालमा टुरिज्मको विकासको ठुलो क्षमता छ, नेपालमा हाइड्रो पावरको ठुलो छ, नेपालमा चुन खानी जुन ढुङ्गाहरूको जुन छ त्यो ठुलो स्कोप छ। तिनवटा कुरालाई आज स्विजरल्यान्ड के छ, सिर्फ टुरिज्ममा चलेको छ नि, त्यहाँ इन्डस्ट्री छ कि टुरिज्ममा चलेको छ। त्यस्ताहरू कुराहरू ल्याउनु पऱ्यो नेपालमा। आज नेपालमा माउन्ट एभरेस्ट छ, त्यो हाम्रो आज भनेको त्यो ठुलो कुरा हो त कहाँ हामीले काम गर्न सक्यौँ?
पर्यटनको विकास गर्न सके नेपालको समृद्धि धेरै टाढा छैन है।
धेरै टाढा छैन। नेपाल भनेको त यति राम्रो कन्ट्री भनेको त वर्ल्डमै छैन, जहाँ हरेक किसिमको यहाँ गर्मी पनि छ, यहाँ जाडो पनि छ, यहाँ हरेक किसिमको वेदर छ। यहाँ आज युरोपमा हेर्दाखेरि कुनै ठाउँमा एउटा मात्रै खेती हुन्छ, यहाँ धान पनि हुन्छ, यहाँ गहुँ पनि हुन्छ, यहाँ जुट पनि हुन्छ, यहाँ तोरी पनि हुन्छ, स्याउ पनि हुन्छ, के के हुँदैन नेपालमा। तर यहाँ जुन अस्थिरता, जुन राजनीतिक जुन अस्थिरता जुन छ, त्यसले राजाको शासनकालमा पनि त्यो त्यस्तै कुरा थियो। अहिले पनि आएर यो कहिले फेरि कुनै द्वन्द्व आयो, माओवादी द्वन्द्व आयो, त्यसपछि सरकारको स्थिरता आएन।
छोटो भन्दैन, यहाँ कतिको आशावादी हुनुहुन्छ? अब स्थिर सरकार बन्छ र नेपालले आर्थिक हिसाबले
हामी उद्योगपतिहरू जुन छौँ, हामी यस्ता जुन विगतमा जुन छ नि ती चक्का जाम, आन्दोलन हामी के हेरेको छैनौँ, हामी सबै हेरेका छौँ। त्यसमा हामी डगमगाएनौँ भने आउने दिन त हाम्रो लागि त ब्राइट छ।
www.newslaya.com.